Waves Media.
लाई केही प्रश्न पार्ने पनि जमर्को गर्न चाहन्छु। मलाई खुसी लागेको छ, यो सार्वजनिक सुनवाईहरूमा कतिपय ठाउँहरूमा एकदमै यो फर्मालिटी पुर्याउने कार्यक्रम हो भन्ने हिसाबले थोरै मान्छेहरू, दुःखले धेरै प्रचार प्रसार गर्दा पनि थोरै मान्छेहरू उपस्थिति हुने गरेको हाम्रो स्थानीय निकायहरूको अनुभव थियो। तर आज यो हलमा अहिले केही घट्नु भए पनि यो हलमा खचाखच यहाँहरू उपस्थित हुनुभयो। पक्कै पनि हामी सबैमा एउटा आशा छ, एउटा लामो समयपछि 20 वर्षपछि निर्वाचित जनप्रतिनिधिहरू आउनुभएको छ। अब विकासले केही फड्को मार्छ, रत्ननगर नगरपालिकाका काम कारवाहीहरूमा केही चुस्त दुरुस्तता आउँछ, हामीले सहज हिसाबले सेवा प्राप्त गर्छौँ, सेवामा प्रभावकारिता आउँछ। अनि यो रत्ननगर नगरपालिकाका हरेक काम कारवाहीहरू पारदर्शी हुन्छन् भन्ने कुराहरूमा यहाँहरूको अपेक्षा छ, त्यो हुनु स्वाभाविक पनि हो। यहाँहरू विभिन्न आशाका साथ उपस्थित हुनुभएको छ। यद्यपि यो सार्वजनिक सुनवाई कार्यक्रम हामीले पुरानो हाम्रो प्रावधान अनुसार स्थानीय निकाय हुँदाको अवस्थामा र हामी नयाँ चरणमा प्रवेश गर्ने क्रममा रहेको अवस्थामा यो भइराखेको हुनाले यो केही पुरातन पनि हो कि अथवा चाहिँ यसमा पनि अब केही सुधारका हामीहरूले अपेक्षा गर्न सक्छौँ। यो हामी पुरानै प्रक्रिया अन्तर्गतको एउटा प्रक्रियाको काम गरिराखेका छौँ। म अघि यहाँ कुरा उठिसकेको छ, मैले दुईटा जिम्मेवारी निर्वाह गरेको छु। एउटा चाहिँ स्थानीय विकास अधिकारी, अझ थप्ने हो भने यहाँको जिल्ला समन्वय समिति, पहिला चाहिँ जिल्ला विकास समितिको सभापतिको भूमिका, त्यहाँको कर्मचारीको प्रमुखको भूमिका र यो रत्ननगर नगरपालिकाको कार्यकारी अधिकृतको भूमिका, तिनवटा भूमिकामा छु। त्यही भूमिका निर्वाह गर्ने सन्दर्भमा म केही ढिलो यहाँ उपस्थित भएँ। र अब यो मैले अलिकति एउटा कर्मचारीको हिसाबले मैले जाने बुझेसम्मको हिसाबले भन्नुपर्दाखेरि अब पछि प्रमुखज्यूले उपप्रमुखज्यूहरूले पनि राख्नुहुनेछ। अब हामी स्थानीय निकायबाट स्थानीय तहमा प्रवेश गरेका छौँ। स्थानीय तह अन्तर्गत अघि कुरा उठिसकेको छ। अब 3 दिनपछि हामीले यो नगरसभा गर्दैछौँ। अबको नगरपालिकाहरू भनेको स्थानीय तह भनेको स्थानीय सरकार हो। योभन्दा अगाडि केन्द्रबाट सशर्त निशर्त, अघि यहाँ पनि कुरा उठेको छ, बजेट फ्रिज भएर जाने यस्ता खालका अनुदानहरू आउने, विभिन्न क्षेत्रबाट बजेटहरू प्राप्त हुने त्यो प्रक्रिया थियो। अबको चरणमा स्थानीय निकाय अथवा केन्द्रको मात्रै मुख ताक्नु नपर्ने अवस्था भएर अब हामी स्थानीय तह भनेको स्थानीय सरकार, स्थानीय सरकारको रूपमा यो नयाँ जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्दै हुनुहुन्छ। मैले यो कुरा किन राखेँ भने धेरैजनाको चासो, म यहाँ एक महिना जति आएर काम गर्दाखेरि यहाँको जनगुनासोहरू सुनेको छु, यहाँले अघि राखिसक्नु भएको थियो होला। जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो, हिजो कर्मचारीले चलाएको र अहिले चलाएकोमा केही पनि फरकै छैन, बरु चाहिँ काममा झन् ढिलो भइराखेको छ। काममा चाहिँ हिजो बरु अलिकति चुस्त भइराखेको थियो, अहिले चाहिँ झन् समस्याहरू थपिएका छन्। त्यो यहाँहरूको गुनासो हुन सक्थ्यो होला। नराख्नु भएको भए पनि त्यो यहाँहरूको मनमा भावनामा पक्कै थियो, त्यो भएर मैले यो कुराहरू राखेँ। यस्ता एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्ने क्रममा, त्यसलाई सुधार्ने क्रममा केही बाधाहरू हुन सक्छन्। त्यसलाई केही सुधारेर, बेलैदेखि सुधारेर जाने क्रममा केही बहसहरू गर्नु जरुरी हुन्छ। हामीले यो ब्युरोक्रेसीमा हामीले पढ्दाखेरि एडमिनिस्ट्रेसनको एउटा सिद्धान्त के भने जहिले पनि परिवर्तन भनेको परिवर्तनमा चाहिँ दुई खालको हुन्छ, एउटा परिवर्तन चाहने अनि परिवर्तनको चाहिँ सजिलै स्वीकार गर्न नसक्ने अवस्था, चेन्ज रेसिस्टेन्स भन्छ त्यसलाई। परिवर्तनमा चाहिँ सहज। हिजो कम्प्युटर एउटा टाइप चलाइराखेको मान्छेलाई टाइप विस्थापित भयो, कम्प्युटर आयो, कम्प्युटर आउँदाखेरि त्यो टाइप गर्ने मान्छेले यो नयाँ प्रविधि आएपछि उसले त्यसलाई हतपति स्वीकार्दैन। हिजो हामी ब्युरोक्रेसीले चलाइराखेको अवस्थामा जनप्रतिनिधि आएपछि हामी ब्युरोक्रेसीलाई केही अप्ठ्यारो भएको होला। म स्थानीय विकास अधिकारी, म जिल्ला सभापति भइराखेको, जिल्ला सभापति निर्वाचित भएर आएपछि मैले त्यहाँ लिइराखेका सेवा सुविधाहरू त्यस्तामा चाहिँ केही कमी आयो। त्यसले गर्दाखेरि चाहिँ त्यही अवस्थामा चलाउन पाए हुन्थ्यो, म शक्तिशाली थिएँ भन्ने खालको पनि मेरो भावना हुनसक्छ। त्यो टाइपिस्टले चाहिँ त्यो कम्प्युटर आएको रुचाउँदैन, किनभने ऊ कम्प्युटर चलाउन जान्दैन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले यो अहिलेको अवस्थालाई, अहिलेको परिस्थितिलाई यहाँहरूले बुझिदिनुपर्छ। मेरो अनुरोध के भने यहाँ जनप्रतिनिधि आइसकेपछि रत्ननगर नगरपालिकामा उहाँहरूले धेरै प्रयास गर्नुभएको छ। म यहाँहरूलाई यो जानकारी गराउन गइराखेको छु। हामीले काममा जस्तै यहाँका जे जति कामका कारवाहीहरू हिजो स्थानीय निकाय हुँदाखेरि थिए, अब स्थानीय तह भएपछि त्यो स्थानीय निकायको प्रावधान, त्यहाँ चाहिँ बजेट खर्च गर्ने तरिका, त्यसको लेखा परीक्षणको सिस्टम, यी हरेक कुराहरूमा परिवर्तन भएर अब नयाँ प्रक्रियामा हामी प्रवेश गरेका छौँ। हिजो नगरपालिकाले, स्थानीय निकायले आफूले अडिटर नियुक्ति गरेर त्यो अडिटरले यहाँको फरफारा गरिदिन्थ्यो। अब स्थानीय तह भइसकेपछि एउटा संवैधानिक अङ्ग, नेपालको संवैधानिक अङ्ग महालेखा परीक्षकको विभागबाट यहाँका कागजातहरू चाहिँ हेरिन्छन्। खाताहरू चाहिँ हिजोका बन्द भएर, हिजोका सबै लेखा परीक्षणहरू समाप्त भएर नयाँ सुरु भएको छ। त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ केही अलिकति पुरानो चरणबाट नयाँ चरणमा प्रवेश गर्दाखेरि केही समस्याहरू आउँछन्। त्यो भएर हामी ब्युरोक्रेसीको लेभलबाट, ब्युरोक्रेसीको तर्फबाट हामीबाट यहाँहरूको सेवा प्रवाहमा केही ढिलासुस्ती, केही अलिकति त्यसलाई चाहिँ ढिलासुस्ती भनेको अलिकति त्यसलाई हामीले प्रक्रियागत सुधार गरेर लान खोजिराखेका छौँ र त्यो विषयमा जनप्रतिनिधिहरूसँग हामी कर्मचारीहरू दिनै प्रत्येक दिन घन्टौँसम्म बसेर छलफल गरिराखेको छौँ। त्यो मैले यहाँहरू समक्ष जानकारी राख्नुपर्छ, त्यो जानकारी गराउन चाहेँ।
गर्ने त्यो छिटोले गर्ने।
हामीले त्यति मात्रै गरेका छैनौँ।
कति नम्बर?
नयाँ अब पर्सि हुने यो जुन सभा छ, नगर सभा छ, अघि मैले भने स्थानीय तह भनेको स्थानीय सरकार हो। अबको यहाँको व्यवस्थापिका नगरसभा भनेको यहाँको व्यवस्थापिका हो। यहाँले टिभीमा देख्नुहुन्छ, त्यहाँको व्यवस्थापिका एउटा अनुशासनबद्ध रूपले चलेको हुन्छ। त्यहाँ सभासदहरू प्रवेश गर्दा अनुशासनबद्ध रूपले प्रवेश गर्नुहुन्छ, सभामुखभित्र हलमा प्रवेश गर्दा उठ्नुहुन्छ, राष्ट्रिय धुन बजाइन्छ, त्यहाँ चाहिँ बोल्दाखेरि पालो हुन्छ, समयभित्र 3 मिनट समय दिएको समयभित्र बोलिसकेन भने त्यो काटिन्छ। त्यो प्रक्रियामा एउटा चाहिँ जुनसुकै कुरा पनि सिस्टममा चलेको हुन्छ, कानुनमा चलेको हुन्छ, विधिमा चलेको हुन्छ र एउटाले अर्कोलाई मर्यादा गर्ने त्यो व्यवस्था हुन्छ। त्यो नगरसभाबाट यो स्थानीय तह अब त्यो अनुशासनबद्ध रूपले त्यो अनुशासनमा हामी चल्नुपर्ने हुन्छ। मैले यहाँबाट हिजो 10 बजीसम्म यहाँ काम गरेर गए पनि राति चाहिँ यो बजेट तर्जुमा प्रक्रिया र यो नगरसभा सञ्चालन कार्यविधि हेरेको थिएँ, त्यो भएर मैले यो कुराहरू गरेको हुँ। अब हामी व्यवस्थापिकाको अभ्यास यहाँ यो हलमा गर्दैछौँ। अहिले हामी अनि कार्यपालिकाको अभ्यास, सरकारको अर्को महत्त्वपूर्ण भनेको कार्यपालिकाको अभ्यास हो। त्यो कार्यपालिकाको अभ्यास पनि गर्छौँ। त्यसको लागि मन्त्रालयले अथवा केन्द्र सरकारले विभिन्न नमुना कानुनहरू बनाइदिएको छ। त्यो नमुना कानुनहरू अब यहाँको हामी नगरसभामा पेश गरेर, कार्यपालिकाले पेश गरेर यहाँबाट पारित हुन्छन्। त्यहाँको जस्ताको तस्तै पास गर्न हामीलाई मन पर्यो भने जस्ताको तस्तै पास गर्छौँ। त्यो भएन त्यसलाई चाहिँ संशोधन गर्नु पर्यो। हाम्रो रत्ननगरवासीको हितमा यो छैन भन्यो भने त्यसलाई संशोधन गरेर पास गर्ने अधिकार पनि यो नगरसभालाई छ। संविधानले नै केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संविधानमै उल्लेख भएको हुनाले अबको रत्ननगर कार्यपालिका हिजोको जस्तो हुँदैन। यो एउटा अधिकार सम्पन्न त्यहाँको व्यवस्थापिका अनि यहाँको कार्यपालिका र न्यायपालिका। न्यायपालिकामा चाहिँ अलिकति थोरै अहिले अवरोध लागेको पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। न्यायपालिकामा चाहिँ यो प्रदेश कानुन नबनुन्जेल यो केही प्रक्रियाहरूको कारणले गर्दाखेरि त्यो अहिले तत्काल सक्रिय हुने अवस्था छैन।
बाँकी कुराहरू चाहिँ अब हामी यसलाई नियमसङ्गत हिसाबले लाँदैछौँ। हुनसक्छ यो असार मसान्तसम्म हामीले अलिकति सुस्तता, अलिकति केही समस्या देखिए पनि मलाई विश्वास छ, किनभने यो बिचमा हामीले यो नगरसभाको अथवा चाहिँ आगामी आर्थिक विधेयक बजेटहरू प्रस्तुत गर्ने सन्दर्भमा धेरै एक्सर्साइजहरू हामीले गरेका छौँ।
सही गर्नु सही गर्नुपर्छ।
यहाँको नगर कार्यपालिका र वडा अध्यक्षज्यूहरू समेत सबै हामी बसेर घन्टौँ घन्टौँसम्म 3-4 दिनसम्म हामीले राजस्वको विषयमा मात्रै छलफल गरेका छौँ। मेयर साहब, उपमेयर साहबसँग हामी, म पनि नयाँ भएको हुनाले हामीले योजनाहरू अनुगमनको सन्दर्भमा योभन्दा अगाडि भइराखेका कामहरू के कसरी भइराखेका छन् भनेर हामी अनुगमनमा बारम्बार रातसाँझ भए पनि हिँडेका छौँ र कतिपय अवस्थामा त हामीले अब यो राति अनुगमन गर्न आए भन्छन् जनताहरूले भनेर अब धेरै ढिलो गरेर चाहिँ नजाउँ, बेलैमा सिद्ध्यौँ भनेर पनि हामी भ्याइ नभ्याइकन कुदेको पनि छौँ।
जेठाको मैले जेठा के अरे?
हामी सबैले संयुक्त रूपमा प्रयास गरेका छौँ।
तपाईँले भर्न पाइन्छ? ए अँ तपाईँसित भर्न पाउनुहुन्छ सही गर्नु?
नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सहयोग गर्नु, उहाँहरूलाई प्राविधिक सुझाव दिनु, उहाँहरूको काममा साथ दिनु हाम्रो कर्मचारीहरूको कर्तव्य हो।
पछि एकैचोटि सही गर्ने भने
अब यहाँको जनप्रतिनिधिहरूलाई सहयोग गर्नको लागि जिल्लामा, हिजो जिल्लामा भएको अर्को एउटा चाहिँ बिचको तह जुन छ त्यो तह समाप्त हुँदै त्यहाँ भएका धेरै कर्मचारीहरू यो नगरपालिकाहरूमा आउँदै हुनुहुन्छ, कतिपय आइसक्नु पनि भएको छ।
बिक्री घटेको आएको हो, यो बिल पहिलाको बिल आएको इस्टिमेट डिडक्सन गरेर निकालेर तल अगाडि यहीँनिर बिल आउँछ।
यहाँ अब जनस्वास्थ्य यहीँ सिधै यहीँबाट जनस्वास्थ्यको विषयहरूमा निर्णय हुन्छन्, जिल्ला जनस्वास्थ्य कार्यालय अब पुग्नु पर्दैन। कृषि, भेटनरी, वन लगायतका अरू कार्यालयहरूबाट जुन सेवाहरू त्यहाँबाट भइरहेको थियो त्यो अब यहाँ आउँदैछ। अब धेरै ढिलो छैन, साउनबाट नै यो प्रक्रियाहरू तीव्र गतिमा हुँदै जानेछ। हिजो जिल्लाबाट पनि एउटा योजना सञ्चालन गर्ने, त्यसैमा नगरपालिकाले बजेट हाल्ने, त्यसैमा पशु सेवा कार्यालयले हाल्ने, अनि एनजिओले पनि हाल्ने, अनि एउटै विकासको काम चाहिँ 10तिर देखाउने प्रवृत्ति जुन थियो त्यो प्रवृत्तिमा अब चाँडै अन्त्य हुँदैछ। सबै यही नगरपालिका अन्तर्गत रहेर नगरपालिकाले ती सबैको नियमन र अनुगमन गर्दैछ।
अहिलेको त्यो 150भन्दा बढी आएको छ सबै जोडेर
म यहाँहरूलाई विनम्र आजको यो फोरमबाट के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यो रत्ननगर नगरपालिकाको काम कारबाहीहरूलाई अब
त्यो पहिलाको बिल जति
3% दिलो भन्नु त्यो घट्यो नि त।
सकारात्मक दृष्टिकोणका साथ र सतर्कताका साथ मूल्याङ्कन गरिदिनु हुनेछ,
अब यो हालिदिने यहीँनिर हाल्नु पऱ्यो पहिले।
तपाईँले पहिला भ्याट पाउनुहुन्छ,
हेर्नुहुनेछ र
त्यो ब्याट पाउनुहुन्छ।
केही समय त परिवर्तन देखा पर्नको लागि केही समय अवश्य पनि लाग्छ, केही समय लाग्ला।
एजेन्सी तपाईँले पाउनुहुन्छ
यहाँहरूले चाहिँ धैर्यतापूर्वक त्यसलाई चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ पारदर्शिताको खोजी गर्ने, खबरदारी गर्ने जिम्मेवारी चाहिँ यहाँहरूको हुँदैछ र त्यसै अन्तर्गत त्यही प्रक्रियामा हामी छौँ।
4,81,000 पाउनुहुन्छ जति चार एजेन्सी।
मलाई लाग्छ यहाँहरूले सोचे जस्तो यो सार्वजनिक सुनवाई कार्यक्रम आजको नहुन सक्छ, किनभने हामीले अघि मैले भने हामी पुरानै प्रक्रियाको एउटा चाहिँ
तपाईँ कम्पनीको नामहरू सबै लेख्नुपर्छ कि तपाईँ ठेक्का पाउनुहुन्छ लेख्नुपर्छ, त्यहाँ भर्न लगाउनु, लिएर आउनु, तपाईँलाई मैले एमालाई पठाउँ।
म तपाईँलाई केही नबुझेको मलाई फोन गर्नु
बिरालो बाँध्ने काममा यो गरेको। यो सार्वजनिक सुनवाई गर्ने विषयमा पनि धेरै कुरा भयो। के हो भने यो एउटा चाहिँ फेसिलिटेट ग्रुप हुन्छ, पत्रकार साथीहरू अथवा अरू त्यो हुन्छ, उहाँहरूले चाहिँ सार्वजनिक सुनवाई गर्नु पर्यो भन्दा पनि हामीले चाहिँ यो गर्ने अवस्थामा छैनौँ। हाम्रा धेरै योजनाहरूको फरफरा गर्नुपर्ने, अहिले धेरैवटा चेक, सयौँवटा चेकमा मैले हस्ताक्षर गर्नुपर्ने, त्यहाँ सेवाग्राहीहरू तल बसिराख्नु भएको छ र त्यसलाई छोडेर म यहाँहरूसँग एक घन्टासम्म बस्दाखेरि उहाँहरू चाहिँ त्यहाँ घाम तापेर अथवा चाहिँ निराश भएर बसिराख्नु भएको अवस्था छ। तैपनि यो बाध्यता भएको हुनाले हामीले यसलाई पनि सँगै लानुपर्ने भएको हुनाले हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई यी हाम्रा नयाँ विषयहरूमा पनि जानकारी गराउने अवसर पनि हो एउटा भन्ने यसलाई उपयोग पनि गरेका छौँ। जिल्ला समन्वय समितिमा चाहिँ मैले यो साउनमा गरौँ, यो असारमा सम्भव छैन भनेर साउन महिनामा सारेको छु। र अन्त्यमा यहाँहरूको आगामी दिनहरूमा यहाँहरूको साथ र सहयोग रहनेछ। हामी कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूलाई साथ दिनुपर्छ। सबैले एकजुट भएर अगाडि बढ्यौँ भने छिटो ढिलो अवश्य पनि यो नगरपालिकाले तीव्र रूपमा विकासको गति लिनेछ भन्ने अपेक्षाका साथ यो आजको यस फोरममा आफ्नो भनाइहरू पनि राख्ने अवसर पाएकोमा यहाँहरू सबैमा हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।